राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, पुरै नाङ्गो हुने गरी आरोप प्रत्यारोप, तल्लो स्तरको गाली गलौज र एक अर्कोमाथि कारबाहीको श्रृङ्खला यो सत्तारूढ नेकपाका नेताहरूले देखाएको पछिल्लो एक महिना यताको रमिता हो। यो हदसम्मको जात्रा देखाएका र एक अर्का विरुद्ध घिन लाग्दा व्यवहार प्रदर्शन गर्दै आएका नेकपाका नेताहरू नचाहेरै पनि एकै ठाउँ बस्नुपर्ने भएको छ। अर्थात् निर्वाचन आयोगले तिमीहरू फुट्न पाउँदैनौ भन्ने आशयसहितको फैसला सुनाइदिएको छ। पार्टी र झन्डाको मालिक को हुने भन्ने विषयमा चल्दै आएको नेकपाको लफडालाई आल्टाले शैलीबाट सुल्झाउँदै निर्वाचन आयोगले दुवै पक्षलाई मालिक भनिदिएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैजना आधिकारिक अध्यक्ष हुने, पुष 5 गते पछि गरिएका कारबाही अमान्य हुने र थपिएका केन्द्रीय सदस्य अवैधानिक हुने फैसला गरेको छ। आयोगको यो फैसलाले पेचिलो बनाएको नेकपाको फुट प्रक्रिया र कुन समूह यो निर्णयबाट कति लाभान्वित हुने भएका छन् त्यो विषय देखाउँदैछौँ आज हामी। कार्यक्रमको सुरुमा राजनीतिक रूपमा फुटेको नेकपालाई आयोगले किन फुटको मान्यता दिएन त्यो देखाउँदैछौँ। राजनीतिक रूपमा विभाजित भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई कानुनी रूपमा विभाजित हुन निर्वाचन आयोगले रोकेको छ। दुवैको माग दाबी नपुगेको निष्कर्षसहित आयोगले नेकपा विभाजनलाई मान्यता नदिएको हो। आइतबार साँझ आयोगले 17 पृष्ठ लामो निर्णय गर्दै 2075 जेठ 3 कै कमिटी कायम रहेको र पुष 5 यताका निर्णयहरूलाई मान्यता नदिने निर्णय गरेको छ। जुन निर्णय अनुसार अब प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले थप गरेका 556 केन्द्रीय सदस्य अवैधानिक हुने भएका छन्। यस्तै दाहाल नेपाल समूहले ओलीलाई कारबाही गर्दै साधारण सदस्यबाटै हटाउने र माधव नेपाललाई अध्यक्ष बनाउने निर्णय गरेको थियो, जुन निर्णय पनि कार्यान्वयन नहुने भएको छ।
अहिलेको विवाद आयोगले टुङ्ग्याइसकेको अवस्था छ। आयोगले उहाँले माग दाबी गर्नुभए अनुसारको विवरण संशोधन, हेरफेर र परिवर्तन गर्न मिल्दैन, सकिँदैन भन्ने बेहोराको निर्णय गरिसकेको छ। त्यसकारणले अहिलेको सन्दर्भमा आयोगले निर्णय चाहिँ गरिसकेको अवस्था हो।
पुष 5 गते प्रतिनिधि सभा विघटन भएसँगै सत्तारूढ नेकपा राजनीतिक रूपमा विभाजित भएको थियो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै ओलीमाथि कारबाही गरेका थिए। ओली समूहले प्रवक्ता नारायण काजी श्रेष्ठको जिम्मेवारी खोसेर प्रदीप गेवालीलाई प्रवक्ता तोकेको थियो। केन्द्रदेखि प्रदेश पदाधिकारीमा दुवै पक्षले एकले अर्कोलाई कारबाही गरिरहेका छन्। यसरी विभाजित भएको नेकपाको दुवै समूहले एकले अर्कोमाथि अनेकन आरोप लगाउने र तल्लो स्तरको गाली गर्ने गर्दै आएका छन्। ओलीको कदम विरुद्ध दाहाल नेपाल समूहले चरणबद्ध आन्दोलन गरिराखेको छ भने ओलीले निर्वाचन केन्द्रित कार्यकर्ता प्रशिक्षण चलाउँदै आएका छन्। अर्थात् नेकपाको दुई समूह राजनीतिक रूपमा एकै ठाउँमा बस्नै नसक्ने अवस्थामा पुगेका छन्। तर निर्वाचन आयोगले तिमीहरू फुट्न पाउँदैनौ भन्ने आशय सहितको निर्णय गरिदिएको छ। आयोगले स्पष्ट रूपमा कुन पक्ष आधिकारिक भन्ने निर्णय दिनुभन्दा दुवै आधिकारिक भएको र पुष 5 पछिको गतिविधि अमान्य भएको बताएको छ। प्रशासनिक जस्तो निर्णय गरेको आयोगले किन ठोस जवाब दिन सकेन? आयोगको यो निर्णयको आशय के हो? आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ भन्छन्, उहाँहरूको विधान अनुसार निर्णय गरिएको हो। दुवै पक्षको माग दाबी नपुगेपछि यस्तो निर्णय लिइएको हो।
अन्यल मान्नुपर्ने र दुविधामा पर्नुपर्ने कुनै अवस्था छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै पक्षबाट आफ्नो निर्णयको बेहोरा अनुसार विवरण अद्यावधिक गरिदिनका निम्ति अथवा अभिलेखीकरण गर्नका निम्ति आयोगमा प्राप्त भएको कुरा हो। तर एउटै पार्टीका फरक फरक विवरणहरू निर्वाचन आयोगले त्यसलाई चाहिँ परिवर्तन संशोधन गर्न सक्ने अवस्था भएन।
त्यस कारणले त्यो गर्न नसकिने बेहोरा चाहिँ जानकारी दिने गरी आयोगले निर्णय गरेको छ र यसमा दुविधा र अन्यलमा पर्नुपर्ने अवस्था म देख्दिनँ।
आयोगका पदाधिकारीहरूका अनुसार कुनै पनि समूह पार्टीबाट छुट्टिन चाहे स्पष्ट रूपमा बताउनु पर्ने व्यवस्था भए पनि दुवै पक्षले त्यस्तो दाबी नगरेका कारण आयोगले मध्यमार्गी निर्णय लिएको हो। यदि अलग हुन चाहने हो भने अलग हुन चाहने समूहले आयोगमा पत्र बुझाउनु पर्ने आयोगका अधिकारीहरूको भनाइ छ। यद्यपि आयोगको मध्यमार्गी निर्णयलाई ओली र दाहाल नेपाल दुवै समूहले आआफ्नै ढङ्गबाट व्याख्या गरेका छन्। कारबाहीको निर्णय स्वीकार नगरेकोमा ओली पक्ष खुसी देखिएको छ भने थप गरिएको केन्द्रीय सदस्यलाई अवैधानिक बनाइदिएकोमा दाहाल नेपाल पक्षले सन्तोषको सास फेरेको छ। तर आयोगको यो निर्णयले नेकपाको विभाजन प्रक्रियालाई भने थप पेचिलो बनाउने देखिएको राजनीतिक विश्लेषकहरूको तर्क छ। सत्तारूढ नेकपामा अब कुनै पनि निर्णय दुवै अध्यक्षको सहमतिमा हुने सम्भावना करिब समाप्त भएको छ। तर आयोगले दुवै अध्यक्षको सहमतिमा भएको निर्णय मात्र मान्य हुने भनेर फैसला गरिदिएको छ। यसले न नेकपा विभाजित हुने न मिल्ने अवस्था बन्न सक्ने विश्लेषकहरू बताउँछन्। करिब 70% केन्द्रीय सदस्य भएको दाहाल नेपाल समूह पार्टी अलगका लागि निवेदन हाल्न नजाने र करिब 30% केन्द्रीय सदस्य भएको ओली पक्षको पार्टी फुटाउने हैसियत नहुने भएकाले नेकपाको फुट प्रक्रिया थप जटिल हुने देखिएको छ। हो, फुटेको हाँडी जस्तो भएको नेकपालाई निर्वाचन आयोगले सुपर ग्लू लगाएर टाँस्न खोजेको छ, जसका कारण नेकपाको फुट प्रक्रिया थप पेचिलो हुने देखिएको छ। यद्यपि आयोगको यो निर्णयले कुन पक्षलाई कति फाइदा पुग्नेवाला छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा नेकपालाई निर्वाचन आयोगले नदिएको कानुनी मान्यता र दुवै पक्षले जनाएको प्रतिक्रिया देखाइराखेका छौँ। नेकपाको आधिकारिकताको विवादका सम्बन्धमा निर्वाचन आयोगले दिएको फैसलालाई दुवै पक्षले आआफ्नो ढङ्गबाट व्याख्या गरेका छन्। ओली समूहको दाबी छ, अध्यक्ष ओलीमाथि गरेको कारबाहीलाई आयोगले गलत भनेर हामीलाई वैधानिकता दिएको छ। तर दाहाल नेपाल समूहको दाबी छ, ओलीले थपेका केन्द्रीय सदस्यलाई अवैध भनेर हामीलाई आधिकारिकता दिएको छ। दुवै पक्षले आयोगको फैसलालाई दृष्टिविहीनले छामेको हात्ती जस्तो बनाएका छन्।
राजनीतिक रूपमा विभाजित बनिसकेको नेकपा कानुनी रूपमा भने अझै पनि एउटै पार्टी भएको निर्वाचन आयोगको भनाइ आयो। आइतबार निर्वाचन आयोगले दुवै समूहको माग दाबीलाई अस्वीकार गरेपछि नेकपाको ओली समूह र दाहाल नेपाल समूहबीचको विभाजनलाई वैधानिकता नदिएको हो। यो सँगै नेकपाको दुवै समूहले एकले अर्कालाई गरेको कारवाही, ओली समूहले थपेको केन्द्रीय सदस्यहरू लगायतका दुवै पक्षले गरेको निर्णयलाई समेत आयोगले अस्वीकार गरिदिएको छ। यसबाट दुवै पक्षले आफूलाई फाइदा पुगेको भन्दै विभिन्न कोणबाट टिप्पणी गर्न थालेका छन्। आयोगको निर्णयलाई लिएर दाहाल नेपाल समूहले आफ्नै पार्टीलाई नै मान्यता दिने दावी गर्न छाडेका छैनन्। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले अनावश्यक ढिलो र आशंका गर्ने कार्य कुनै कोणबाट पनि हुन नहुने बताए। आयोगको पत्रको प्रतीक्षा आफूहरूले गरिरहेको र आयोगले गरेको निर्णयको आधिकारिक पत्र जारी भएपछि औपचारिक रूपमा पार्टीले धारणा बनाउने श्रेष्ठको भनाइ छ।
अघि नै भने निर्वाचन आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ।
उता ओली समूहले पनि सोमबार नै पार्टी कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै निर्वाचन आयोगले गरेको निर्णयलाई सकारात्मक भएको बताएको छ। नेता ईश्वर पोखरेलले आफूहरू फुटको पक्षमा नरहेको भन्दै नेकपा कसैले फुटाउँदैमा नफुट्ने दावी गरे। आयोगको निर्णयलाई आफूहरूले सकारात्मक रूपमा लिएको भन्दै यसले पार्टी जोगाउन योगदान दिने टिप्पणी समेत गरे।
हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि, त्यो निर्णयले पनि पुष्टि गरेको छ।
गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक संसद विघटन गरेपछि सत्तारूढ नेकपा राजनीतिक रूपमा विभाजित बनेको थियो। त्यस यता दुवै समूहले फरक फरक बैठक र सभा सम्मेलन गर्दै एकले अर्कोलाई कारवाही गरेको घोषणा गर्दै सडक प्रदर्शन समेत गर्दै आएका छन्। यही माघ 9 गते दाहाल नेपाल समूहले काठमाडौँमा विशाल प्रदर्शन गरेको थियो। उनीहरूले माघ 28 गते पुनः काठमाडौँमा बृहत प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। यता ओली समूहले पनि सोमबारको पत्रकार सम्मेलन मार्फत यही माघ 23 गते काठमाडौँमा बृहत शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ। विभिन्न सभा सम्मेलनमा सहभागी हुने गरेका दुवै समूहका नेताहरूले एकले अर्काप्रति चर्को आरोप प्रत्यारोप गर्दै आएका छन्। आइतबार निर्वाचन आयोगले दुवै समूहका दावीलाई अस्वीकार गरेपछि नेताहरूले आआफ्नै ढङ्गबाट प्रतिक्रिया दिएका छन्। पुल उद्घाटनको लागि दाङ पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल पक्षलाई कुलङ्गार र भस्मासुरको संज्ञा दिए। उनले त्यस्ता प्रवृत्तिका मान्छेहरूले पार्टी छाडेर गएको पनि दावी गरे। प्रधानमन्त्री समेत रहेका ओलीले दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै चौतारोमा बसेर आफूलाई पार्टी अध्यक्ष हुँ भन्नेलाई आइतबार निर्वाचन आयोगले खत्तम पारेको समेत भन्न भ्याए। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले ओलीको पार्टी धुलो छाप पार्टीको संज्ञा दिए। ओलीले जिल्ला जिल्लामा पुगेर केन्द्रीय सदस्यका लागि डमरू बजाएको भन्दै त्यसको भुल भुलाइयामा नफस्न नेता कार्यकर्तालाई आग्रह गरे।
केपी ओलीको चुनाव गराउने केही छैन, चाहनै छैन। 3 महिना अबमा चुनाव गरेर उहाँ अनि त्यसपछि के बालकोट जानुहुन्छ? उहाँ त 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि बस्छु, यसै दिँदैन भने सबै भङ्ग गरिदिन्छु। अनि त्यसपछि गएर सङ्कटकाल लगाएर भए पनि, तानाशाही लादेर भए पनि त्यो सत्तामा टाँसिएर बस्छु भन्ने उहाँको चाहना। उहाँका प्रत्येक कुराहरू नक्कली कुरा हुन्छन् है, विश्वास नगर्नुहोस्।
संसद विघटनपछि विभाजित नेकपा दुई समूहबीच चलेको शीत युद्धमा आइतबार निर्वाचन आयोगले अस्पष्ट निर्णय गरेको भन्दै विभिन्न टीका टिप्पणी समेत भइरहेको छ। संसद पुनर्स्थापना हुनुपर्ने माग राख्दै सडक आन्दोलन गरिरहेका दाहाल नेपाल समूह र निर्वाचनमा जानुपर्छ भन्ने ओली समूहबीचको लडाईँले यतिबेला नेपाली राजनीति नै अस्तव्यस्त र अनिर्णयको बन्दी बनेको छ। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा निर्वाचन आयोगको निर्णयले नेपालको राजनीति झनै अलमलमा परेको छ। पार्टी एकीकरण भएको 5 वर्ष नपुगी फुट्न नमिल्ने भन्ने निर्णयले अब नेकपा पार्टी कुन पक्षले पाउने र आधिकारिक को हुने भन्ने विवाद झन बढ्ने देखिएको छ। आयोगले 2075 जेठ 3 गतेको निर्णयलाई आधार मान्दै नेकपा पार्टी अहिले नै नफुटेको कारण आधिकारिकताको विवाद नभएको प्रतिक्रिया जनाएको थियो।
दर्शकबिन, आज हामी बाइलाइनमा पेचिलो बनेको सत्तारूढ नेकपाको फुट प्रक्रिया र निर्वाचन आयोगको निर्णयसँगै दुवै समूहले जनाएको प्रतिक्रिया देखाइराखेका छौँ। आयोगले मध्यमार्गी बाटो अपनाउँदै दुवै पक्षलाई अलमलमा पारेर निर्णय लिएको छ। सँगै बस्न नचाहँदा समेत एकै ठाउँमा बस भने झैँ गरेको आयोगले दुवै समूह मिलाउने प्रयास गरेको छ। राजनीतिक रूपमा विभाजित हुँदा समेत आयोगले किन नेकपालाई विभाजित हुन दिएन? के छ कानुनी प्रावधान र के लेखिएको छ नेकपाको विधानमा? हेर्नुहोस् यो रिपोर्टमा।
निर्वाचन आयोगले आइतबार नेकपाको दलमाथिको स्वामित्व विवादमा एउटा अचम्मको निर्णय गरिदियो। नेकपाको स्वामित्व कुन समूहले पाउला भनेर हेरिरहेका सरोकारवालाहरू आयोगको आइतबारको निर्णयपछि झनै अचम्ममा परे। आइतबार बसेको आयोगको बैठकले नेकपाको दुवै समूहले गरेको छुट्टा छुट्टै निर्णयलाई मान्यता नदिने निष्कर्ष निकालेको थियो। दुवै समूहले पार्टीको केन्द्रीय कमिटीदेखि अन्य संशोधन गरेको विवरणमा दाबी नपुग्ने निर्णय गरेको बताइएको छ। यसको अर्थ न दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएको निर्णयले मान्यता पायो, न त केपी शर्मा ओलीले थपेको केन्द्रीय समितिले।
अब आयोगको निर्णय अनुसार 2075 जेठ 3 गते कायम रहेका र निर्वाचन आयोगमा रहेको लगतमा उल्लेख भएका व्यक्ति तथा पदाधिकारी मात्रै नेकपाको आधिकारिक सदस्यहरू रहनेछन्।
एकीकरण र विभाजनको सन्दर्भ त विषय नै फरक हो। एकीकरण भएको सन्दर्भमा विभाजनको कुरा जोडिन मिल्दैन, जोडिँदैन पनि। यहाँले अगाडि राख्नुभएको कुरा विभाजनसँग सम्बन्धित हो। विभाजनसँग सम्बन्धित कानुनी व्यवस्था अनुसार यदि 40% सदस्य सङ्ख्या पुर्याएर विभाजित भएको दल पुनः विभाजन 5 वर्षसम्म हुन सक्दैन भन्ने कुरा चाहिँ कानुनी व्यवस्था छ।
निर्वाचन आयोगको यो निर्णयसँगै राजनीतिक रूपमा विभाजित नेकपा कानुनी रूपमा विभाजित हुन प्रक्रिया लम्बिने भएको छ। नेकपाका दुवै समूहका पदाधिकारीहरूले भने अझै केही प्रक्रिया पूरा गर्नुपर्ने भएको छ। आयोगको निर्णयमा दुवै समूहले दल दर्ता सम्बन्धी ऐनको दफा 51 अनुसार निवेदन दिएकाले त्यसलाई दल विभाजन मान्न नसकिने भएको छ। तर ऐनको त्यो दफामा नै दलका पदाधिकारी हेरफेर भएमा दलले जानकारी दिने र आयोगले छानबिन गरी अद्यावधिक गर्नुपर्ने व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33मा दल त्याग गरेको नमानिने कुरा उल्लेख गरिएको छ, जसको उपदफा 3 मा लेखिएको छ, यस दफामा अन्यत्र जेसुकै लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलबाट छुट्टी अर्को दल गठन हुन सक्ने छैन। त्यस्तै दलमा विवाद आएमा त्यसको आधिकारिकता कसले कसरी प्राप्त गर्ने भन्ने विषय पनि ऐनमा उल्लेख गरिएको छ। ऐनको दफा 43 र 44मा दलको नाम, छाप, विधान, झण्डा र चुनाव चिन्ह सम्बन्धी विवाद भएमा कसरी निरूपण गर्ने भन्ने विषय उल्लेख गरिएको छ। ऐनको दफा 44 को उपदफा 6 मा विवाद हुनुभन्दा अगाडि कायम पदाधिकारी र केन्द्रीय सदस्यहरूमध्ये जुन समूहसँग बहुमत पुग्छ त्यस्तो पक्षलाई वैधानिकता दिने उल्लेख छ।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 ले यदि दुईटै समूहले एउटै पार्टीको चुनाव चिन्ह र नाम दाबी गरे भने तत्काल कायम रहेको विवाद आउनुभन्दा अगाडिको केन्द्रीय समितिको बहुमत जतातर्फ छ त्यसैले नै आधिकारिक निर्वाचन चिन्ह प्राप्त गर्छ र त्यसैले आधिकारिक पार्टीको नाम प्राप्त गर्छ भन्ने व्यवस्था छ। यो कानुन बहुत क्लियर छ। खालि आयोग बसेर यसलाई कार्यविधि पुरा गर्ने सम्म मात्रै हो, कानुनमा कुनै दुविधा छैन।
यसरी नेकपा भित्रको विवाद अझै केही समय लम्बिने देखिएको छ। कुन समूहले पार्टीको नाम, झण्डा, छाप, विधान र चुनाव चिन्ह पाउने भन्ने विषय मिल्न अझै केही समय पर्खनु पर्नेछ, किनभने दुवै समूहले अब आफूहरूको पक्षमा बहुमत रहेकाले आफूहरू नै आधिकारिक पार्टी हो भनेर दाबी गर्दै आयोगमा नपुगेसम्म यो विवाद मिल्ने अवस्था छैन र यदि त्यसरी उनीहरू आयोगमा पुगेको अवस्थामा पनि करिब 85 दिन समय लाग्न सक्नेछ।
निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 बमोजिमको विवादहरू दफा 44 अनुसार प्रवेश गरेर लाग्ने समयका कुरामा लगभग कति 80-85 दिनसम्मको अवस्था लाग्ने देखिन्छ। तर हामीले कुनै पनि सुझावहरू अथवा आफ्ना राय प्रतिक्रियाहरू जवाफ पठाउँदाखेरि आफूलाई उपलब्ध समय पुरा नलगाइकन त्यो समयलाई चाहिँ छिटो छरितो रूपले उपयोग गर्यो भने त्यो छिटो टुङ्गिन पनि सक्छ।
यसअघिका नजिर कानुनी प्रावधान हेर्ने हो भने निर्वाचन आयोगले लिएको निर्णय ढुलमुले प्रकृतिको रहेको प्रष्ट हुन्छ। उसले मध्यमार्गी बाटो अपनाएर आलोचनाबाट जोगिन खोजेको आभास गराउँछ। तर आयोगले यो ढुलमुले शैलीले नेकपाको फुट प्रक्रिया भने झन पेचिलो बन्ने देखिएको छ। दुवै अध्यक्ष र दुवै पक्ष आधिकारिक हुँदा त्यसले थप समस्या निम्त्याउने सम्भावना बढाएको छ। काटाकाटको अवस्थामा पुगेका दाजुभाइलाई जबरजस्ती एउटै घरमा बस भन्नु सायद न्यायसङ्गत नहोला, जुन काम निर्वाचन आयोगले गरेको छ। हौस् त, आजलाई निर्वाचन आयोगको निर्णयसँगै पेचिलो बनेको नेकपाको फुट र दुवै पक्षको लाभ हानिको प्रसङ्ग यति नै।
मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।